753 वटै पालिकाहरूमा रहेको रोजगार केन्द्रलाई श्रम रोजगार केन्द्रको रूपमा परिणत गरी श्रमिक पञ्जीकरण लगायत श्रम रोजगारी र सामाजिक सुरक्षासँग सरोकार रहेका सबै कार्यहरू गर्ने गरी रोजगारी तोक्नु जिम्मेवारी तोक्नुपर्ने। महिला, पुरुष र अन्य लैङ्गिक तथा यौनिक अल्पसंख्यकहरूको समानताको अधिकार सुनिश्चित गर्ने, लैङ्गिक विभेद र हिंसालाई बढावा दिने खालका सामाजिक विकृति, परम्परा र भेदभावमुक्त श्रम अभ्यासहरूको अन्त्यका लागि प्रभावकारी कदम चाल्नुपर्ने। सार्वजनिक क्षेत्रमा कार्यरत करारका कामदार तथा श्रमिकहरूलाई सामाजिक सुरक्षामा आबद्ध गराउन आगामी बजेटमा आवश्यक रकम विनियोजित गरी तत्काल कार्यान्वयनमा ल्याउनु पर्ने। श्रम बजार र कामको प्रकृति परिवर्तन, रोजगारीको अनौपचारिकीकरण, उत्पादन प्रणालीमा स्वचालन र एआई जस्ता नयाँ प्रविधिहरूको उदय, रोजगारी र महँगीको तुलनामा ज्यालाको स्थिरता, लैङ्गिक विभेद, आप्रवासन र अप्रवासी कामदारहरूको अधिकार हनन, रोजगारीको अनिश्चितताका अतिरिक्त जलवायु परिवर्तन, नेपाल लगायत विश्वभरि नै श्रमिक अधिकारहरू कटौती लगायतका चुनौतीहरू श्रम बजारमा थपिँदै गएका छन्।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
आज ठिक अन्तर्राष्ट्रिय मे दिवसको पूर्व सन्ध्यामा हामी ट्रेड युनियन कर्मीहरू 10वटा ट्रेड युनियन महासङ्घ एक ठाउँमा भएर संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटियुसिसीको तर्फबाट अहिले नयाँ सरकार बने पश्चात सरकारले गरेका गतिविधि र सरकारले ट्रेड युनियन सम्बन्धी केही कुराहरू बाहिर आइरहेका छन्। हामी हिजो 80 वर्षदेखि ट्रेड युनियन आन्दोलन, नेपालको ट्रेड युनियन आन्दोलन अगाडि बढिरहेको छ। राणा शासन, पञ्चायती व्यवस्था, 2046 साल, 2062-63 को जनआन्दोलन पश्चात हामीले पाएका अधिकारहरूलाई कुल्चिने प्रयत्न सरकारबाट भइरहेको छ। संविधानमा दिएको मौलिक हकलाई पनि वञ्चित गर्नका लागि दुई तिहाई बहुमतको सरकार भनेर थिचोमिचो गर्ने र ऐनभन्दा पनि बाहिर जाने जमर्को गरिरहेको छ। यस अवस्थामा हाम्रो संयुक्त ट्रेड युनियन समन्वय केन्द्रले केही कुराहरू राख्नेछ र आजको पत्रकार सम्मेलनमा अध्यक्षज्यूबाट केही कुरा हुनेछ। यहाँहरूलाई अध्यक्षज्यूले प्रष्ट रूपमा राख्नुहुनेछ र आज हामी हाम्रा जेटियुसिसीको तर्फबाट म श्रद्धेय जेटियुसिसीका अध्यक्षज्यूलाई आफ्नो अतिथिको, प्रमुख अतिथिको आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु। अध्यक्ष विनोद श्रेष्ठज्यू, त्यसै गरी राष्ट्रिय प्रजातान्त्रिक ट्रेड युनियन महासङ्घका अध्यक्ष चिराग मानसिंह कुँवरज्यूलाई पनि अतिथिको आसन ग्रहण गराउन चाहन्छु। टुकनका अध्यक्ष हिक्मतजङ भण्डारीलाई पनि अतिथिको आसन ग्रहण गराउन चाहन्छु। त्यसै गरी एनटुका महासचिव शालिग्राम काफ्लेजीलाई पनि अतिथिको आसन गराउन चाहन्छु र म महासचिवको हैसियतले यहाँ म जेटिसी स्वतन्त्र ट्रेड युनियन, समाजवादी स्वतन्त्र ट्रेड युनियन महासङ्घको अध्यक्ष र जेटियुसिसीको महासचिव म नवराज दाहाल भएको कारणले यहाँहरूलाई सबै साथीहरूलाई र ट्रेड युनियन कर्मी, ट्रेड युनियनका साथीहरू, विभिन्न पदाधिकारीका साथीहरू आउनुलाई र मधेसी ट्रेड युनियन महासङ्घको अध्यक्ष पल्टन ठाकुरज्यूलाई पनि ड्यासमा मैले निमन्त्रणा गर्दछु र सम्पूर्ण हाम्रा भनाइहरू, हाम्रा विचारहरू, हाम्रा एजेन्डाहरू प्रस्तुत गर्नका लागि श्रद्धेय अध्यक्ष, जिफोनका पनि अध्यक्ष, जेटियुसिसीका पनि अध्यक्ष विनोद श्रेष्ठज्यूलाई म वाचन गरेर हाम्रा मागहरू प्रेस वक्तव्य गरिदिनका लागि अनुरोध गर्दछु। धन्यवाद।
हामी नेपालका विभिन्न 10वटा ट्रेड युनियन महासङ्घहरूको पनि यो छाता सङ्गठन महासङ्घ हो, जसमा नेपाल ट्रेड युनियन महासङ्घ जिफोन्ट, नेपाल ट्रेड युनियन काङ्ग्रेस एनटियुसी, अखिल नेपाल ट्रेड युनियन महासङ्घ अन्टुक, राष्ट्रिय प्रजातान्त्रिक ट्रेड युनियन महासङ्घ एनडिकोन्ट, नेपाल ट्रेड युनियन महासङ्घ स्वतन्त्र आइफोन्ट, समाजवादी स्वतन्त्र ट्रेड युनियन महासङ्घ नेपाल एसआइटियुसी, राष्ट्रिय प्रजातान्त्रिक ट्रेड युनियन महासङ्घ एनडिफोन्ट, नेपाल राष्ट्रिय कर्मचारी महासङ्घ नेफोन, मधेसी ट्रेड युनियन महासङ्घ नेपाल एमटियुसी र ट्रेड युनियन महासङ्घ नेपाल टुकोन्ट। यो 10वटा महासङ्घहरूको एउटा छाता सङ्गठन संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटियुसिसी हामीले 2066 सालदेखि नै नेपालको वर्गीय आन्दोलन, नेपालको ट्रेड युनियन आन्दोलनलाई समष्टिगत रूपमा विकास र विस्तार गर्नका निमित्त हामीले आफ्ना वर्गीय मागहरूलाई एकीकृत ढङ्गले अगाडि बढाउँदै आइरहेका छौँ। र सदा चाहिँ यस वर्ष पनि नेपालमा मात्र होइन संसारभरि नै श्रमिकहरूले 8 घन्टा काम, 8 घन्टा आराम र 8 घन्टा मनोरञ्जनको विषयलाई संस्थागत रूपमा निर्णय भएको दिनको रूपमा मे दिवस अर्थात् मई फर्स्टलाई आफ्नो अधिकार संरक्षण गरेको दिनको सम्झना, एक वर्षभरिको कामको समीक्षा गर्ने र आगामी कामको समीक्षाबाट सङ्घर्षको घोषणा गर्ने, आगामी कामको समीक्षाबाट आएको रिपोर्टको आधारमा आगामी कामको घोषणा गर्ने दिनको रूपमा उत्सवको रूपमा चाहिँ मनाउँदै आइरहेको मई दिवस यस पटक पनि हामी विविध कार्यक्रमहरूका साथ आफ्नो सङ्गठनबाट मनाउन गइरहेका छौँ। र यस सन्दर्भमा यस पटकको हाम्रो के हुने हो, कसरी अगाडि बढ्ने हो भन्ने बारेमा यो वर्ष जेटियुसिसी संयुक्त ट्रेड युनियन आन्दोलनले के गर्छ भन्ने बारेमा हामीले एउटा प्रेस सम्मेलन गरेर तपाईँ पत्रकार साथीहरू मार्फत आम जनसमुदायमा, आम मजदुर वर्गमा हाम्रो कुरा पुर्याउने उद्देश्यका साथ आज यो पत्रकार सम्मेलन गर्न गइरहेका छौँ। म जेटियुसिसीको तर्फबाट सम्पूर्ण पत्रकार साथीहरूलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। यस वर्षको मे दिवसको अवसरमा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण श्रमिक दाजुभाइ दिदीबहिनीहरूमा संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटियुसिसीको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। 140 वर्ष अघि अर्थात् 1886 मे 1 सिकागो सहरमा मजदुर आन्दोलनमा उठाइएको मागहरूको समर्थन र दमनको प्रतिवाद गर्न सुरु भएको अधिकार प्राप्तिको आन्दोलनप्रति एकैबद्धता जाहेर गर्ने दिनको रूपमा यस दिवसले विश्वव्यापी मान्यता पाएको थियो। नेपाली श्रमिकहरू विगत 76 वर्षदेखि विभिन्न चरणहरू पार गर्दै समानता, सामाजिक न्याय, लोकतन्त्र, शान्ति र मानव अधिकारका निम्ति निरन्तर सङ्घर्ष गर्दै आइरहेको छ। यस क्रममा ज्यानको आहुति हुने सम्पूर्ण श्रमिकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै अग्रज योद्धाहरूको प्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। श्रमजीवी वर्गको समृद्धिका लागि साझा ढङ्गले क्रियाशील रहेको संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटियुसिसीले विविधतामा एकताको नारा सहित 2064 देखि संस्थागत रूपमा सहकार्य गरिरहेको छ। जेटियुसिसीको एकीकृत भूमिकाको फलस्वरूप नेपालको संविधान 2072मा मौलिक हकको रूपमा ट्रेड युनियन अधिकार स्थापित गर्ने, श्रम ऐन 2074, योगदानमा आधारित सामाजिक सुरक्षा ऐन लगायत महत्त्वपूर्ण कानुनहरू पारित गरी कार्यान्वयन ल्याउने जस्ता कार्यहरू भएका छन्। यसरी श्रमिकहरूको पक्षमा सङ्गठन स्वतन्त्रता, न्यूनतम पारिश्रमिक, योगदानमा आधारित सामाजिक सुरक्षाका साथै सम्मानजनक कामको क्षेत्रमा महत्त्वपूर्ण उपलब्धिहरू हासिल भएका छन्। बदलिँदो परिस्थिति परिवेशमा श्रम सम्बन्धी कानुन, नीति र अन्तर्राष्ट्रिय श्रम मापदण्डको कार्यान्वयन अपर्याप्त रहेकोले नेपालका ट्रेड युनियनहरूले विभिन्न चुनौतीहरूको सामना गर्नु परिरहेको छ। श्रम बजार र कामको प्रकृति परिवर्तन, रोजगारीको अनौपचारिकीकरण, उत्पादन प्रणालीमा स्वचालन र एआई जस्ता नयाँ प्रविधिहरूको उदय, रोजगारी र महँगीको तुलनामा ज्यालाको स्थिरता, लैङ्गिक विभेद, आप्रवासन र अप्रवासी कामदारहरूको अधिकार हनन, रोजगारीको अनिश्चितताका अतिरिक्त जलवायु परिवर्तन, नेपाल लगायत विश्वभरि नै श्रमिक अधिकारहरू कटौती लगायतका चुनौतीहरू श्रम बजारमा थपिँदै गएका छन्। त्यसैले अबको श्रम आन्दोलनको केन्द्रीय मुद्दा तलब वृद्धि मात्र होइन, उत्पादनशीलता, दक्षता, डिजिटल रूपान्तरण, सबैको लागि सामाजिक सुरक्षा, नयाँ रोजगारी, राष्ट्रिय उद्योग संरक्षण सहित समावेशी समृद्धि हो भन्ने हामीलाई लागेको छ। उपरोक्त चुनौतीहरू सामना गर्नका निमित्त यो 137औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको सन्दर्भमा विविधतामा एकताको सिद्धान्तमा रही नेपाली संयुक्त ट्रेड युनियन समन्वय केन्द्रले निम्न बमोजिम नीतिगत प्रस्ताव पेश गरेको छ। श्रम कानुनहरूको संशोधन र कार्यान्वयन। नेपालको संविधान र आईएलओको अभिसन्धिसँग बाझिएका श्रम कानुनहरूको संशोधन गर्ने र कार्यलाई तदारुकताका साथ अगाडि बढाउने। सार्वजनिक क्षेत्रमा ट्रेड युनियन खारेजी। सार्वजनिक क्षेत्रमा ट्रेड युनियन खारेजीको निर्णय फिर्ता गर्न र नेपालको संविधान र अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुसारको ट्रेड युनियन अधिकार बहाल गर्न सरकार, साझेदारी र सम्बन्धित युनियनहरूसँग संवाद गर्ने। न्यूनतम पारिश्रमिकबाट सम्मानजनक पारिश्रमिक, पारिश्रमिक निर्धारण गर्दा जीवनयापन लागतसँग जोडिएको सूत्रको आधारमा गर्ने र पारिश्रमिक पुनरावलोकनको संयन्त्र बनाउने। सबै काम र सबै क्षेत्रमा संलग्न श्रमिकलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने। युवा शोषणको अन्त्य र सिक्दै कमाउँदैको मोडल लागू गर्ने। कृत्रिम बुद्धिमत्ता, रोबोटिक्स, फिनटेक र हरित रोजगारी सम्बन्धी तालिमको व्यवस्था गर्ने। श्रमिक उद्योग सहकार्यको सन्दर्भमा सामाजिक संवाद मार्फत समस्या समाधान गर्ने। संवाद, सहकार्य र सहअस्तित्वको सूत्रको उत्पादकत्वको वृद्धिको लागि संवाद गर्ने। हामी उद्योग चलोस्, रोजगारी बढोस्, नाफाको न्यायिक वितरण होस्, श्रमिक र वातावरणको सुरक्षा र राष्ट्रको समृद्धि चाहन्छौँ। यसका लागि हडताललाई अन्तिम विकल्पको रूपमा मात्र प्रयोग गर्नुपर्छ भन्ने धारणा हामीले राखेका छौँ। गिग र प्लेटफर्म श्रमिक सम्बन्धी कानुन निर्माण गरियोस्, श्रम अदालत सुदृढ गरियोस्, सिप विकास कोष स्थापना गरियोस्, रोजगारी सुनिश्चितता कार्यक्रम सञ्चालन गरियोस्, निजी शिक्षक तथा स्वास्थ्य कर्मीहरूको पारिश्रमिक नियमावली तयार गरियोस्। नेपाली श्रमिक वर्गले लामो समयदेखि उठाउँदै आएको नीति निर्माण लगायत राज्यका सम्पूर्ण संरचनामा 10% श्रमिक वर्गको प्रतिनिधित्व, अर्धन्यायिक अधिकार सहितको संवैधानिक श्रम आयोग, श्रमिकहरूको वर्गीय प्रतिनिधित्वको लागि संविधानमा छुट्टै क्लस्टरको व्यवस्था हुनुपर्ने र श्रमिक वर्गलाई त्रिपक्षीयताको मर्म विपरीत भएको मनोनयनलाई तत्काल सच्याउनु पर्ने। सार्वजनिक क्षेत्रमा कार्यरत करारका कामदार तथा श्रमिकहरूलाई सामाजिक सुरक्षामा आबद्ध गराउन आगामी बजेटमा आवश्यक रकम विनियोजित गरी तत्काल कार्यान्वयनमा ल्याउनु पर्ने। अनौपचारिक क्षेत्रका श्रमिकहरूको सामाजिक सुरक्षाका लागि कानुन तथा रोजगारदाताको रूपमा नेपाल सरकारको तर्फबाट योगदान गर्नुपर्ने आवश्यक रकम सङ्घीय र प्रादेशिक बजेटमा विनियोजन गराउनु पर्ने। सामाजिक सुरक्षा करको रूपमा जम्मा भएको अरबौँ अर्थात् रकम अर्थ मन्त्रालयले कानुनी तथा सामाजिक सुरक्षा कोषलाई प्रदान गर्नुपर्नेमा सो नगरेकोले तत्काल सामाजिक सुरक्षा कर बापत प्राप्त हुने रकम सामाजिक सुरक्षा कोषमा जम्मा गर्नुपर्ने व्यवस्था गर्नुपर्ने। न्यूनतम पारिश्रमिकलाई पूर्ण कार्यान्वयनमा ल्याई जीविकोपार्जन पारिश्रमिक अर्थात् लिभिङ वेजको निर्धारण गर्ने नीति अपनाउनु पर्ने। आगामी बजेटमा बेरोजगार, न्यून पारिश्रमिक एवं अनौपचारिक क्षेत्रका श्रमिकहरूका लागि रासन कार्ड वा सहुलियत कार्डको यथाशीघ्र व्यवस्था गर्नुपर्ने। सामूहिक सौदाबाजीबाट 2 दशकभन्दा अगाडि होटल अघिदेखि नै होटल तथा पर्यटन क्षेत्रका श्रमिकहरूले प्राप्त गरी उपयोग गरी आएको 10% सेवा शुल्क श्रमिकहरूसँग संवाद बेगर संवैधानिक अदालतको बेन्च प्रयोग गरी उपभोक्ता अधिकारको नाममा खारेज गरिएको तर उपभोक्ताले पनि सोको लाभ प्राप्त नगरेको अवस्थामा सेवा शुल्कको कटौतीबाट श्रमिकको आयमा पर्ने असरलाई सम्बोधन गर्दै 10% सेवा शुल्क कायम गर्नुपर्ने। उत्पादनशील र रोजगारीमूलक उद्योगहरूलाई सामाजिक संरक्षण गर्ने नीतिसहित सो क्षेत्रमा व्यापक लगानी वृद्धि गरी रोजगारीका अवसर सिर्जना गर्नका लागि आवश्यक पहल गर्नुपर्ने। 753वटै पालिकाहरूमा रहेको रोजगार केन्द्रलाई श्रम रोजगार केन्द्रको रूपमा परिणत गरी श्रमिक पञ्जीकरण लगायत श्रम रोजगारी र सामाजिक सुरक्षासँग सरोकार रहेका सबै कार्यहरू गर्ने गरी रोजगारी तोक्नु जिम्मेवारी तोक्नुपर्ने। शिक्षकका मागहरूमा सरकारले पटक पटक गरेका सहमतिहरू र विद्यमान अवस्थामा मध्यनजर गर्दै शिक्षकका यथार्थ र न्यायोचित माग पुरा गर्न सङ्घीय संसदमा विचाराधीन रहेको शिक्षा विधेयक अविलम्ब पारित गरी शैक्षिक समस्या यथाशीघ्र समाधान गर्नुपर्ने। निजामती कर्मचारी, चिकित्सकहरूका उचित सेवा र सुविधा लगायत सन्दर्भमा रहेका मागहरू यथाशीघ्र सम्बोधन गर्नुपर्ने। मुलुकमा देखिएको भ्रष्टाचारजन्य गतिविधिले सुशासन ठुलो चुनौती देखिएको छ। सुशासनको अभावमा विकास निर्माण र सेवा प्रदायकका कामहरूमा ढिलासुस्ती र जटिलताहरू थपिएका छन्, जसको कारण नीति तथा कानुनहरू कार्यान्वयन हुन सकिरहेको छैनन्। तसर्थ भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्नका लागि तत्काल कार्ययोजना बनाउनु पर्ने। अन्तर्राष्ट्रिय श्रम सङ्गठनको महासभाबाट पारित गरिएका सङ्गठन स्वतन्त्रता सम्बन्धी महासन्धि 87, सामाजिक सुरक्षा महासन्धि 102, कार्यस्थलोमा हुने लैङ्गिक विभेद विरुद्धको महासन्धि 190, व्यवसायजन्य स्वास्थ्य सुरक्षा सम्बन्धी महासन्धि 155, घरेलु श्रम सम्बन्धी महासन्धि 198, श्रम निरीक्षण महासन्धि नम्बर 81 र गृह श्रम सम्बन्धी महासन्धि नम्बर 177 लगायतका महासन्धिहरू सम्बन्धित प्रोटोकलहरू अनुमोदन गर्न पहल गर्नुपर्ने। जलवायु परिवर्तन र कामको बदलिदो स्वरूपले श्रम संसारमा उत्पन्न गर्न सक्ने जोखिम सम्बोधन, यसको न्यूनीकरण, न्यायोचित रूपान्तरण, श्रमिकहरूको अधिकार सुनिश्चितता, रोजगारी अवसर सिर्जना लगायतका विषयहरूमा विविध कार्यक्रमहरू र सरोकारित समितिहरूमा जेटियुसिसीको प्रतिनिधित्वको लागि आवश्यक पहल गर्नुपर्ने। महिला, पुरुष र अन्य लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकहरूको समानताको अधिकार सुनिश्चित गर्ने, लैङ्गिक विभेद र हिंसालाई बढावा दिने खालका सामाजिक विकृति, परम्परा र भेदभावमुक्त श्रम अभ्यासहरूको अन्त्यका लागि प्रभावकारी कदम चाल्नुपर्ने। नेपाल सरकारको श्रम र रोजगारी सम्बन्धी विभिन्न समितिहरू, कार्यक्रमहरू लगायतका सम्पूर्ण मञ्चहरूमा जेटियुसिसी मार्फत समन्वय गरी प्रतिनिधित्व सहभागिताको व्यवस्था गर्नुपर्ने। विगतमा ट्रेड युनियन आन्दोलनले शोषण विरुद्ध लड्यो, अब मुलुकमा सामाजिक न्यायसहितको आर्थिक समान सामाजिक रूपान्तरणको लागि एकताबद्ध श्रमिक आन्दोलनको लागि अगाडि बढ्नुपर्छ भन्ने हाम्रो ठहर छ। यसै अवसरमा मे दिवस 2026 को उपलक्ष्यमा म पुनः एकपटक सबै आदरणीय साथीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र कार्यक्रम चल्दा चल्दै हाम्रो एनटियुसीका अध्यक्ष योगेन्द्र कुँवरजी पनि आइसक्नु भएको छ, अन्टुफका अध्यक्ष आउँदै हुनुहुन्छ र हामी सबै अध्यक्षहरू यहीँ छौँ। केही थप जिज्ञासाहरू केही छ भने हामी अघि न सम्वाद डबलीकै साथीले भने जस्तै गरेर समयमै सिद्धिने गरिकन हामी आफ्नो कामलाई अगाडि बढाउँछौँ। यसमा थप जिज्ञासा, थप केही क्वारिजहरू छ भने, थप सुझावहरू पनि छन् भने, किन भन्दा सबै पत्रकार साथीहरू पनि श्रमजीवीभित्रै पर्छन्, त्यस कारणले गर्दा यो आफ्नै कार्यक्रम सम्झेर थप केही जिज्ञासा, केही सुझावहरू छन् भने हामी संयुक्त रूपमा आवश्यकताको आधारमा सम्बोधन गर्नेछौँ। धन्यवाद। अब आन्दोलन कहिले गर्ने हो भन्ने सन्दर्भको कुरा चाहिँ अब सरकारले पनि अहिले त ट्रेड युनियन आन्दोलन खारेजै गरिसकेका छैन भन्ने हाम्रो विश्वास हो। अहिले हल्लाको भरमा आन्दोलन गर्ने भन्ने कुरा भन्दा पनि सरकारले पनि कार्यक्रम ल्याउँछ, त्यसका विरुद्धमा हामी अब अघि नै मैले यहाँ तपाईँहरूको सामु के राखेँ भने भन्दा ट्रेड युनियन भनेको आन्दोलन मात्रै गरिरहने कुरा पनि होइन। ट्रेड युनियन भनेको आन्दोलन सबैभन्दा अन्तिम विकल्पको रूपमा चाहिँ छान्ने संस्था हो भन्ने हाम्रो विश्वास हो। त्यस कारणले गर्दा हामी पहिलो कुरो चाहिँ संवाद गर्छौँ, त्यसपछि संवादबाट मिलेन भने हामी कानुनी उपचारको चाहिँ अब खोजीमा जान्छौँ। कानुनी उपचारले पनि हामीलाई चाहिँ केही गर्न सकेन भने हामी आन्दोलनको चरणबद्ध रूपमा घोषणा गर्छौँ। यसमा स्पष्ट लेखिएको छ।
ए सरकारले ऐन बनाएर संसदबाट पास गराएर अथवा कानुन बनाइसकेपछि त तपाईँहरूले कसरी त्यसले भत्काउन सक्नुहुन्छ?
धन्यवाद। होइन, कसरी जसरी बनाइयो त्यसरी नै चाहिँ भत्काउन सकिन्छ भन्ने कुरा हो।
आन्दोलन गर्नु
अहिलेको कानुन
तपाईँहरूको ताकत नभए हो।
पनि चाहिँ के छ भने भन्दा त्यो सरकारले चाहेर खुसुक्क चाहिँ ल्याएको कानुन हो भन्ने मलाई ठान्दिनँ, बुझ्नु भएन। जसरी चाहिँ यो कानुन स्थापित गर्नका निमित्त नेपालको चाहिँ श्रमजीवी आन्दोलनले चाहिँ योगदान गरेर यहाँ ल्याइएको छ, त्यही योगदानकै आधारमा हामी यसलाई चाहिँ हाम्रो शक्ति उठ्नेछ भन्ने कुरा हो।
अब स्कुल कलेजहरूमा चाहिँ त्यो ब्यारिकेड राख्ने, पुलिस फोर्स राख्ने अगाडि त्यो बढिसकेको छ, आन्दोलन सुरु भएछ। अब तपाईँहरूको होटल सेक्टरदेखि सबैतिर पुलिस प्रशासन तपाईँलाई डन्डा बजार्ने दिन आएपछि मात्र बोल्ने हो, अगाडि गर्ने हो?
दण्ड बजार्ने होइन, दण्ड बजार्ने दिन आइसकेपछि दण्ड खानेहरूको हातमा पनि अब दही जमाएर बस्छ कि बस्दैन त्यो बेला देखाउन तपाईँहरूलाई, तपाईँहरू खिच्न आइहाल्नुहुन्छ।
तपाईँहरूको ताकत कम भएपछि गर्ने हो?
हजुर
तपाईँहरूको ताकत सकिएपछि गर्ने हो?
होइन, तपाईँहरूले हामीलाई प्रोभोकेसन गर्नै आवश्यक छैन, बुझ्नु भएन। हामीले दण्ड खाने भनेको तपाईँहरूको टाउकामा पनि अब बज्रिन्छ भन्ने कुरो विश्वास गर्नुहोस्। किन भन्दा तपाईँहरूकै न्युज मार्फत हामीले सुनिरहेका छौँ, हिजोको सरकारले कहाँ कहाँसम्म तपाईँहरूले जान दिएको छ, आज सिंहदरबारभित्र जानलाई पनि पत्रकार साथीहरूलाई रोक लगाएका घटनाहरू तपाईँहरूले आफैले पनि देखिरहनु भएको छ नि। त्यस कारणले गर्दा त्यो डन्डा खान्छौँ भने हामी सँगै संयुक्त मिलेर खान्छौँ, डन्डालाई चाहिँ प्रतिकार गर्छौँ भने तपाईँ हामी संयुक्त रूपमा मिलेर छलफल गरेर त्यसको प्रतिकारमा उत्रिन्छौँ। धन्यवाद।